गणतन्त्र धोका हो, धोका हो, धोका हो। केपी ओली बोका हो, गणतन्त्र धोका हो, धोका हो, धोका हो। प्रचण्ड छक्का हो।
आज राजावादीले फरक मत राखेकै भरमा नेपाली जनता नै हो नि राजावादी पनि, उसलाई बाटोमा गोली हानेर लडाइयो र कुनै पनि नेताहरूले संवेदना समेत प्रकट गर्नु भएन।
तपाईँहरूले प्रश्न सोध्नुहोस्, सम्बन्धित निकायलाई सोध्नुहोस्, कारबाही कसले गर्छ तिनीहरूलाई?
आज राजावादीले फरक मत राखेकै भरमा नेपाली जनता नै हो नि राजावादी पनि, उसलाई बाटोमा गोली हानेर लडाइयो र कुनै पनि नेताहरूले संवेदना समेत प्रकट गर्नु भएन। उहाँहरूलाई पार्टी कार्यालय फुटाएकोमा संवेदना प्रकट गर्न टाइम भयो, उहाँहरूलाई जुन भाटभटेनी लुटियो त्यसमा उहाँहरूलाई संवेदना प्रकट गर्न मिल्यो होइन। भाटभटेनीको उहाँको जति भएको थियो 75 लाख उहाँको खर्च भयो भन्नुभयो, 75 लाख भन्दा पनि एउटा मान्छेको ज्यान सानो भयो। ज्यान त उहाँले निहत्ता मान्छेलाई बाटोमा गोली हानेर मार्नु भएको हो नि। दुई तिनजना दुई तिन
हाम्रो कार्यक्रमलाई झन् हुलबाटले यो अन्तर्वार्ताले गर्दाखेरि
सुन्नु न, सुन्नु एकछिन। राजा ल्याउने कुरा चलिरहेको छ अहिले, सबैले आह्वान पनि गरिरहेका छन्। अहिले हाम्रो व्यवस्था, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ। राजा आउन चाहे चुनाव लडेर चुनावका माध्यमबाट, निर्वाचनका माध्यमबाट आउन सक्नुहुन्छ। त्यतातिर किन नहेर्ने अनि?
चुनावबाट राजा किन आउने? राजाले चुनाव गरेर उहाँहरूलाई छोड्नु भएको थियो र उहाँहरू पनि त बाटोबाटै आउनु भएको होइन र सडकमा आन्दोलन गर्नुभयो र संसदसम्म पुग्नु भएको हो कि होइन त? उहाँहरू चाहिँ सडकबाट आउँदा हुने, अनि उहाँहरूले राजालाई कसरी चुनावबाट आउनु भन्नुहुन्छ? उहाँहरूले जनमत गरेर राजा चाहिँदैन भन्ने जुन लिएर आएर उहाँहरूले फाल्नु भएको भए हामी माग्न नसक्ने अवस्थामा हुन्थ्यौँ, तर उहाँले त त्यो गर्नु।
को को पर्दैछन् गिरफ्तारी, खुलाउनुहोस् त।
हामी सबैले ल राखौँ न, को को पर्दैछ नभनौँ, हामी सबैले हामी तयार छौँ, म तयार छु ल
यो राज संस्थाको लागि तपाईँहरू जिन्दगीभर मुद्दा खेप्नु पनि तयार हुनुहुन्छ?
एकदम। त्यसको लागि नै हो नि अहिलेसम्म। आज होइन नेताहरू त आउनुहुन्छ यहाँ, यो यही आउँछ यो आउँदैन भनेर त कसलाई ल्याउने होइन, आफू आउने, म आफू आएँ।
को को आउनुभएको छ आज? अहिलेको गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई त गृहमन्त्रीले के भन्नु, अब मान्छे मारेर हिँड त्यही भन्न चाहन्छु।
आज सुरक्षा एकदम कडा छ, तपाईँहरूलाई घेराबन्दीमा पारिरहेको छ। गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
अब प्रधानमन्त्रीले त के भन्नु, प्रधानमन्त्रीले अझ लुट्न पुगेको छैन लिग होइन, त्यही भन्न चाहन्छु। के भन्नु, देखेकै छ नि, देखेको छैन र?
लुटिराखेकै छन् प्रधानमन्त्रीले?
ए बाबा अब त राम्रो काम गर्दैनौ भन्छु क्या म त प्रधानमन्त्रीलाई, अब चाहिँ राम्रो काम गरिदियो के, पुग्यो के, अब पुग्यो, लुट्न पुग्यो, कसलाई दिने त्यो, पुग्यो।
प्रयासमा छौँ। हाम्रा आवाज 3 करोड जनतासम्म पुर्याउने र विश्वसम्म पुर्याउने काम हामी गर्दैछौँ।
के त कति सहज छ, तोड्न सहज छ आज निषेधित क्षेत्र?
अब कुनै पनि काम सहज भन्ने हुँदै हुँदैन। अब तपाईँहरूलाई मैले प्रश्न, तपाईँहरूले होइन मलाई, मैले त तपाईँहरूलाई प्रश्न गर्छु। पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएछ, अब भ्रष्टाचारीलाई कारबाही कसले गर्छ? तपाईँहरूले प्रश्न सोध्नुहोस्, सम्बन्धित निकायलाई सोध्नुहोस्, कारबाही कसले गर्छ तिनीहरूलाई? के यो देशमा सधैँ यस्तै लुटतन्त्र मात्र मचाइरहने हो? हाम्रो त भविष्य सकिन लागेला, आउने सन्ततिको भविष्य पनि बर्बाद बनाउने हो। ल भन्नुहोस् त, 14 अर्बकोमा 10 अर्ब भ्रष्टाचार, अब कसले कारबाही गर्छ? कारबाही गर्ने निकाय देखाइदिनुहोस् मलाई।
तर सरकारले त गृह मन्त्रालयले त आन्दोलन नगर्न तपाईँलाई अनुरोध गरिसकेको छ।
यी दलालहरू हुन्, झन् गृहमन्त्री हत्यारा हुन्, 15 गतेको ग्रान्ड डिजाइन गर्ने हत्यारा दलाल हुन्, रमेश लेखक हत्यारा हुन्, भ्रष्टाचारी हुन्।
अब के हुन्छ यदि यहाँ प्रहरीले दमन बढायो भने?
हामी त मर्न तयार भएर आएको, हामी सनातनीहरू, हामी मर्नु र बाँच्नुलाई कुनै उठाउँदैन, हामी मर्न तयार भएर आएको छ। हुने कुरो त के के हुन्छ यो त भोलिको दिन तपाईँहरूले थाहै पाउनुहुन्छ।
जे होस् तपाईँहरू आजै निषेधित क्षेत्र तोड्नुहुन्छ।
तोड्ने हाम्रो व्यापार व्यवसाय सब छोडेर अहिले आएका छौँ। निषेधित क्षेत्र तोड्ने र अहिले हाम्रा दुईटा नेताहरू पनि उसमा हुनुहुन्छ। आस्थाका बन्दीलाई अहिलेसम्म रिहाई नगरेका कारणले अस्ति 15 गतेका घटनामा दुईजना पत्रकार र अर्कोलाई शहीद घोषणा नगरेका कारणले हाम्रो आन्दोलन कन्टिन्यू जारी नै रहिरहनेछ।
हस्, धन्यवाद।
हस् त।
अब यस्तो नि, अब भ्रष्टाचार यहाँ धेरै भयो, बिकबिकी भयो। अब अहिले युवाले सबै खाँटी मुलुकमा पुग्यो। अब घरतिर बुढो भएको मात्रै भयो। अनि त्यहाँ मर्दाखेरि मलाई पनि छैन। अनि त्यहाँबाट भ्रष्टाचारी नेताहरूलाई यो चाकर गर्दा कामै लाग्यो नि त। अब अस्ति टोकामा 25 करोड पैसा त उनीहरूले उ गरे नि, त्यो 25 करोडको त मालिक समाउनु सकेन, उनीहरूकै मालिक परेको छ, के समाउनु? अनि त्यो ड्राइभरलाई चाहिँ राखेको छ। हेर्नुहोस् है, अनि भ्रष्टाचार यस्तो नेताले पनि छोड्नु हुन्छ त? बरु नेता कि मरिगयो खोलाइ नेताको उसमा घेर्नुपर्छ, घर घेर्नुपर्छ, सिंहदरबार घेर्नुपर्छ, यो सन्दभवन घेर्नुपर्छ, बलुडार घेर्नुपर्छ, अनि सेरेको घर घेर्नुपर्छ। उहाँ बुढाले गर्ने त्यस्तो गरी बाबु लो ठिक छ भने। अहिले त उसले त के भन्छ, ए मरेको मान्छेको नलकुटी ल्याएर आउँछ, 2-4 हजार आउँछ, त्यति कराउँछ जान्छ। केपीले त्यो भन्दैछ। त्योभन्दा उनीहरूको मुटु पनि भित्नु पर्दैन, यो प्रशासन दाजुभाइको मुटु पनि।
आन्दोलन चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषित मागहरू लिएर निरन्तर गरिराखेको आन्दोलन हो। आज हामी निषेधित क्षेत्र चाहिँ तोड्ने क्रममा छौँ र हाम्रो नेताहरू निषेधित क्षेत्र तोड्ने र गिरफ्तारीसम्म दिने कुराहरू छ। त्यही भएर हामी चाहिँ यहाँ जम्मा भएर आन्दोलित छौँ।
अब निषेधित क्षेत्र तोड्दाखेरि त अब अस्तिको जस्तै यो तिनकुनेको जस्तै अराजक शैलीतिर जान सक्छ नि त, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने हरेक कार्यक्रमहरू शान्तिपूर्ण तरिकाले अगाडि बढिरहेको छ र हामी शान्ति पूर्ण तरिकाले नै सबै कार्यक्रम गर्छौँ। सरकारले हस्तक्षेप गर्ने, सरकारले चाहिँ यो लाई हामीलाई उत्तेजित गराउने र विभिन्न सरकारले चाहिँ यो वितण्डा मचाउँछ भने त्यसको जिम्मेवारी सरकार हुन्छ र हामी चाहिँ अब स्वतन्त्र यो एकदमै शान्तिपूर्णै गर्छौँ। र अब तपाईँले यसलाई चाहिँ जस्तो तिनकुनेको जस्तो भन्न खोज्नु भयो होला, तिनकुनेमा सरकारको जुन दमन छ त्यो दमनले गर्दाखेरि जनताहरू भड्क्या हो होइन। यहाँ चाहिँ अहिले हामी शान्तिपूर्ण र पार्टीका कार्यकर्ताहरू हुन्, अनुशासित रूपले जान्छौँ र सरकारले दमन गर्यो भने यहाँ पनि प्रतिरोध हुन्छ। कस्तो
जस्तो केही समय अगाडि ज्ञानेन्द्र शाहीजीले चाहिँ त्यो तिनकुनेमा आगजनी गर्ने माओवादीका नेता हो भनिरहेको थियो। त्यसको 2 दिन पछाडि नै उहाँसँग फोटो भएको तपाईँहरूको पार्टीकै मान्छेले जलाएको रहेछ, उहाँलाई पक्रिएको छ। यसमा के छ? उहाँको भिडियो नै हेर्नुभयो होला।
होइन, यस्तो हेर्नुहोस्, अब यो सरकारको जिम्मा हो सबै होइन, सबै सरकारको जिम्मा हो होइन। सरकारले होइन होइन जस्तो त्यहाँ घुसपेट हुन्छ, त्यहाँ चाहिँ
तोडफोड त सरकारले कसरी जिम्मा लिन्छ? मैले भनेको त्यो भिडियोमा त तपाईँहरूको मान्छे नै थियो नि त, होइन?
हाम्रो मान्छे थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे होइन, त्यहाँ
पक्का त ज्ञानेन्द्र शाहीसँग सेल्फी लिएको
त्यो फोटो खिच्नु साथ ज्ञानेन्द्र शाहीको मान्छे हुन्छ। मसँग 10 जनाले फोटो हुन्छ, हाम्रो राजेन्द्र लिङ्गदेनसँग 20 जनाले फोटो खिच्ला। त्यो फोटो खिच्ने मान्छे सबै राप्रपा कार्यकर्ता हुँदैन, आन्दोलनकारी हुनसक्छ, राजावादी मान्छेहरू हुनसक्छ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैले जिम्मा लिन सक्दैन।
निषेधित क्षेत्र चाहिँ एक पक्षले मात्रै तोड्दैन, हामीले काहीँ न काहीँ हाम्रो आवाज पुर्याउनु छ, हाम्रो आवाज त्यहाँ पुग्न दिएको छैन, बिचैमा थुनिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले त्यहाँ आवाज पुर्याउनु पर्दाखेरि अलिक कडा आवाज निकाल्नुपर्छ, अलिक उफ्रिनुपर्छ। त्यसो गर्दाखेरि निषेधित क्षेत्र तोडिनु पनि सक्छ। त्यस कारणले निषेधित क्षेत्र तोड्नु र तोडाउनु दुइटै हुँदैन, हुनलाई चाहिँ खास त्यो राम्रो कुरा चाहिँ होइन। तर वास्तवमा यिनीहरूले निषेधित क्षेत्र तोडुन् र यिनीहरूको अन्याय देखियोस् भनेर राज्यले यसरी हामीलाई हेरिराखेको छ, गराइराखेको छ।
जस्तो जगमान गुरुङजीले जस्तो डेटै टोकेर भन्नु न है तपाईँ, उहाँले त 15 गते नै भनिसक्नु भयो।
त्यो ठिक कुरा ल्याउनु भयो तपाईँले, डेटै चाहिँ अलि तोकिएन होइन। वास्तवमा साता 15 दिन महिना दिनको वरपर हुन्छ, वास्तवमा कार्य चाहिँ सफल गराएर छाड्छौँ हामी। यी सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्णलाई पनि यो सजिलै हुन्छ भन्ने लागेको छैन।
त्यति सहिलो भने द्वन्द्व हुन्छ,
होइन, केही न केहीको क्रान्ति नगरिकन त केही हुँदै हुँदैन नि। त्यो त
फेरि मान्छे मर्ने परिवर्तनको लागि नि।
मान्छे सकभर हाम्रो नमारिकन ल्याउने कोसिस छ होइन, अब सजिलै आओस् भन्ने कोसिस छ।
अस्ति दुईजना बित्नुभयो त्यहाँ तिनकुनेमा।
अब यही परिवर्तन गराएको नि कति मान्छे मरेर भएको छ नि त यहाँ त होइन। त्यसो हुनाले
सधैँ परिवर्तनको लागि जनताका छोराछोरी नै नेता कोर्नु है, त्यसमा तपाईँ पनि सहमत हुनुहुन्न?
मार्नु हुँदैन, जनताको छोराछोरी मार्नु चाहिँ हुँदैन होइन, त्यो चाहिँ मार्नु चाहिँ हुँदैन, नमारिकन आओस् भन्ने हाम्रो चाहना छ।
जस्तो हिजो मात्रै शीर्ष 3जना प्रमुख दलका नेताहरू नि भेट भएको थियो, बुझिहाल्नुभयो होइन, प्रमुख दलका। त्यस्तै गरेर तपाईँहरूको होइन, जस्तो राजेन्द्र लिङ्गदेन लगायत राजा ल्याउने अभियानका शुक्रबार पूर्व राजा ज्ञानेन्द्र शाहले डाकेर होइन, जस्तो राजा ल्याउने अभियानका विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट होइन ग्रुप भयो, आफूहरूमा एकता छैन भने उहाँ दुखेसो पोखेको छ भन्नुभएको छ, यसमा के छ धारणा तपाईँको?
होइन नि, एकता भन्ने कुरा त त्यो समयले, परिस्थितिले, जसलाई कालचक्र भन्छ नि, जबसम्म कालचक्र समय बलवान भएर आउँछ त्यसपछि सबैले एकजुट गराइदिइहाल्छ।
हजुर, राजा आउने बित्तिकै सबै परिवर्तन हुन्छ व्यवस्था।
राजा आउने बित्तिकै परिवर्तन हुन्छ भनेको होइन। हामीले अहिले धेरै राजा भए, जस्तै तपाईँले हिजो अस्ति हेर्नु भएन पोखराको तपाईँको एउटा 15 अरबको आयोजनामा 10-10 अरबसम्म खान्छन्।
हजुर हजुर,
राज संस्थाको समयमा त त्यस्तो थिएन, त्यस्तो विकृति थिएन। त्यो विकृति चाहिँ उन्मूलन गर्नुपर्दछ, देश एउटा सदाचारपूर्ण आधारले चल्नुपर्दछ भनेर हामीले चाहिँ राजा पनि चाहिन्छ, यो देशमा तपाईँको पहिचानको लागि धर्म हिन्दू राष्ट्र पनि चाहिन्छ भनेर हामीले आन्दोलन,
भनेपछि त्यो परिमार्जित केही राजसंस्था चाहिएको तपाईँलाई?
हामीले परिमार्जित राज संस्था, हिजोको सक्रिय राज संस्थाको हामीले कुरा गरेका छैनौँ।
निरङ्कुश चाहिँदैन?
निरङ्कुश राज संस्था होइन, संवैधानिक राज संस्थाको रूपमा चाहिँ राजा आउनुपर्छ। जस्तै बेलायतको राजा, जापानको राजा, थाइल्यान्डको राजा जस्तै यहाँ पनि हामीले हिजो जस्तै निरङ्कुश राजतन्त्र खोजेर त्यो चाहिँ हामीले आन्दोलन गरेका हौँ।
जगमान गुरुङजीले त यही 15सम्ममा गणतन्त्र ढल्छ भन्नुभएको थियो, त्यो इजिली ढल्ला र?
अब हामीले त्यो निरन्तर प्रयास गर्ने हो। अब मिति, कुनै पनि कुराको मिति हुँदैन। गर्भधारण गरे जस्तो, जस्तै बच्चा चाहिँ अब 9 महिनामा जन्मिन्छ है भने जस्तो मिति त हामी कुरान गर्न सक्दैनौँ।
उहाँ त मिति नै तोकिदिनु भन्दा त्यसमा सहमत हुनुहुन्न तपाईँ?
अब तोक्नेले तोक्छन्, तर हामी चाहिँ मिति त्यसमा म सहमत छैन।
सहमत छैन।
यो निरन्तर चल्ने हो, निरन्तर चल्ने कुरालाई मिति तोक्न सकिँदैन।